नमस्कार साथीहरू, आज म तपाईहरुलाई मात्र 999 मा क्यापकट प्रो 6 महिनाको लागि हामीले कसरी किनेर चलाउन सक्छौँ भन्ने विषयमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि एउटा भिडियो क्रिएटर हुनुहुन्छ, तपाईहरु युट्युबमा भिडियो बनाएर अपलोड गर्नुहुन्छ, तपाईहरु फेसबुकमा भिडियो बनाएर अपलोड गर्नुहुन्छ, त्यस्तै गरी साथीहरू तपाईहरु टिकटक, इन्स्टाग्राम जस्ता विभिन्न प्लेटफर्ममा हजुरले भिडियो बनाएर अपलोड गर्नुहुन्छ भने तपाईहरुलाई एउटा भिडियो एडिटिङ गर्ने एप्सको आवश्यक पर्दछ। र तपाईहरुले चाहिँ भिडियो एडिटिङ गर्ने एप्स त धेरै पाउनुहुन्छ, जसमध्येबाट क्यापकट जस्तो चाहिँ भिडियो एडिटिङ एप्स तपाईहरुले कहीँ पनि पाउनुहुन्न। क्यापकटमा धेरैवटा फिचरहरू रहेका छन् जसलाई युज गरेर तपाईले आफ्नो भिडियोलाई प्रोफेसनल तरिकाको बनाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई प्ले स्टोरमा रहेको दुई तीनवटा भिडियो एडिटिङ गर्ने एप्सको बारेमा पनि भनिदिनेछु, जसमध्येमा चाहिँ पहिला चाहिँ काइनमास्टर आउँछ। काइनमास्टरबाट तपाईहरुले भिडियो एडिटिङ गर्दाखेरि फ्रीमा युज गर्नुहुन्छ भने त्यसमा पनि वाटरमार्क लागेर आउँछ र पर्चेस गरेर तपाईहरुले युज गर्नुहुन्छ भने पनि त्यसमा चाहिँ क्यापकटको जस्तो चाहिँ फिचरहरू रहेका छैनन्। त्यस्तै गरी साथीहरू भियान पनि रहेको छ। भियानमा भिडियो एडिटिङ हामीले गर्दाखेरि चाहिँ एकदमै झन्झट रहेको छ। कटिङ गर्दाखेरि त्यसलाई मिलाउनलाई हामीलाई एकदमै गाह्रो अवस्था सिर्जना हुन्छ। त्यस्तै गरी साथीहरू हजुरहरूले इन्सर्ट पनि पाउनुहुनेछ। इन्सर्टमा चाहिँ हजुरहरूले वाटरमार्क पाउनुहुन्छ, तर त्यो वाटरमार्कलाई हटाउनलाई तपाईहरुले चाहिँ 30 सेकेन्ड जति चाहिँ एड हेर्न पर्ने हुन्छ र कोही बेलामा भिडियो सेभ हुने प्रब्लम पनि रहेको छ। त्यसकारण तपाईहरुले मात्र 999 तिरेर क्यापकटलाई युज गरिदिनु भयो भने त्योभन्दा राम्रो अरू केही पनि हुने छैन। अब हामीले 999 मा क्यापकटलाई कसरी किन्ने त भन्ने विषयमा म लिएर गएँ। सुरुमा म तपाईहरुलाई यहाँ साइडमा मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु। अब म हजुरलाई मैले चाहिँ 999 मा क्यापकट प्रोलाई कसरी किने भन्ने विषयमा चाहिँ उसँग गरेको कुराकानी म यहाँ देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ केएस टुल भन्ने चाहिँ एउटा बिजनेस च्याट रहेको छ। त्यहाँ क्लिक गर्ने बित्तिकै उताबाट हाई भनेर आउँछ र मैले चाहिँ यहाँबाट सोधेको छु कसरी किन्ने हो भनेर यहाँ सोधेको छु। म तपाईहरुलाई लाइभ देखाउन गइरहेको छु र यहाँ देख्न सक्नुहुन्छ कति टाइमको लागि लिनुहुन्छ भनेर यहाँ सोधेको छ र मैले चाहिँ 6 महिनाको लागि भनेको छु। 6 महिनाको लागि भनिसके पछाडि उताबाट यहाँ एन्सर आएको छ पर्सनल लिनुहुन्छ कि सेयर गरेको लिनुहुन्छ भने चाहिँ मैले चाहिँ यहाँ पर्सनल भनेर यहाँ भनिदिएको छु। पर्सनल भनिसके पछाडि उताबाट फेरि भनेको छ 999 पर्छ सर भनेर यहाँ भनेको देख्न सक्नुहुन्छ। त्यस्तै गरी तल देख्न सक्नुहुन्छ 6 महिनाको 999 हो भनेको छु मैले। अनि कसरी लिने हो त, कसरी लिने हो भनेर भने उताबाट स्क्यान पठाइदियो ई सेवाको। उताबाट स्क्यान पठाइसके पछाडि उहाँले भन्नुभएको छ पेमेन्टको स्क्रिनसट र फ्रेस जिमेल दिनु हो भन्नुभएको छ है, फ्रेस जिमेल दिनुपर्छ। त्यस पछाडि मैले पैसा त हालौँला तर कसरी हुन्छ भनेर यहाँ सोधेको छु। तपाईँको मेलमा एक्टिभ गरिदिन्छु भनेको छ। उताबाट कति टाइम लाग्छ एक्टिभ हुन भनेको सोधेको छु। यहाँ देख्न सक्नुहुन्छ 10 देखि 15 मिनटसम्म भनेको छ। त्यस्तै गरी फेक त होइन नि भनेको छ, नेभर भनेर उताबाट भनेको छ। अनि प्रो फिचर युज गर्न मिल्छ कि मिल्दैन भनेर मैले यहाँ सोधेको छु। अल प्रो फिचर अनलक हुन्छ सर भनेको छ। त्यस पछाडि फेरि यहाँ मैले अर्को सोधेको छु, पहिले क्यापकटमा लगइन गरेको जिमेल भए हुन्छ कि न्यू जिमेल चाहिन्छ भनेर सोधेको छु। उसले न्यू जिमेल मागेको छ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ अनि जिमेलले लगइन गर्ने बित्तिकै हुन्छ त भनेको छु। अरू केही प्रोसेस गर्नुपर्छ कि भनेर यहाँ सोधेको छु र 999 मा 6 मन्थ होइन त भनेर यहाँ सोधेको छु। यस सर भनेर उसले भनेको छ। ओके म जिमेल बनाएर पठाइदिन्छु भने। त्यस पछाडि पेमेन्टको स्क्रिनसट र मेल दिनुहोस् भन्यो। मैले यहाँ चाहिँ पेमेन्टको स्क्रिनसट पनि मैले यहाँ पठाइदिएको छु। यहाँ देख्न सक्नुहुन्छ। स्क्रिनसट पठाइसके पछाडि उसलाई चाहिँ मैले यहाँ फेरि जिमेल पनि यहाँ पठाइदिएको छु। नयाँ जिमेल बनाएर मैले यहाँ पठाइदिएँ। पठाइदिइसके पछाडि कति टाइममा लगइन गर्ने हो मैले भनेको छु। 10 मिनट सर भनेर उताबाट भनेको छ। 10 मिनट सर भनिसके पछाडि मैले यहाँ ओके भनिदिएँ। ओके भनिसके पछाडि मैले होम पेजमा भएको क्यापकटलाई लगइन गर्ने हो कि प्ले स्टोरबाट इन्स्टल गरेर गर्ने हो भने ओपिडी दिनुहोस् न सर भनेर भने उताबाट चाहिँ मलाई यहाँ ओपिडी आएको थियो। उसले चाहिँ क्यापकट लगइन गर्दाखेरि यहाँ मैले ओपिडी उसलाई यहाँ सेयर गरिदिएँ। सेयर गरिदिइसके पछाडि उसले चाहिँ क्यापकट प्रो 6 मन्थ युजर भनेर चाहिँ यहाँ मेरो जिमेल आइडी आयो। आइसके पछाडि उसले चाहिँ भनेको छ पासवर्ड चेन्ज गर्नु होला भनेको छ। मैले जिमेलको पासवर्ड चेन्ज गर्ने हो भनेर मैले यहाँ सोधेको छु। उसले चाहिँ नो सर भन्यो, क्यापकटको पासवर्ड चेन्ज गर्नु होला भनेर भन्यो। ओके भने लगइन गरेको छैन भनेको छ। हुन्छ सर भनेर भने। त्यस पछाडि मैले चाहिँ सबै लगइन गरेँ, सबै चलाएँ, भिडियो एडिटिङ पनि गरेँ। गरिसके पछाडि चाहिँ मैले चाहिँ उसलाई thank you so much भनेर पठाएँ, मेरो भयो भनेर भनेको छु। त्यस पछाडि मैले उसँग एउटा भिडियो बनाउन सक्छु त तपाईँकोहरूको बारेमा भनेर भन्दाखेरि हुन्छ, उसले भिडियो बनाउनु भनेर यहाँ भनिसके पछाडि मैले यो भिडियो बनाएको हो। तपाईँहरूले पनि यसलाई सजिलै तरिकाले युज गर्न सक्नुहुन्छ साथीहरू। केएस टुल रहेको छ, हजुरहरूले चाहिँ फेसबुकमा गएर सर्च गर्नुभयो भने सजिलै तरिकाले पाउनुहुन्छ र पेमेन्ट गरिसके पछाडि 6 महिनाको लागि हजुरहरूले क्यापकट प्रोलाई युज गर्न सक्नुहुन्छ मात्र 999 मा है साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र साथीहरू तपाईँहरू मेरो भिडियो कुन प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ। यदि तपाईँहरू टिकटकबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा गएर सानो कमेन्ट छोडिदिनु होला। त्यस्तै गरी साथीहरू, तपाईँहरू युट्युबबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।